उनीलाई सोच्नु परेको छैन श्रमदान अभियानले। कसै गरिबको घर बनिरहेछ, कोही सहारा नभएको टालिराख्नु भएको छ। यही त हो हर्काबाद। रगत बगाएर होइन देश बनाउन, अब श्रमदान गरेर बनाऊ। हात हतियार होइन, बेल्चा गैँती बोकेर सबैजना जात धर्म मिलेर बनाऊ आफ्नो देश। यही त हो हर्काबाद। कुना कुनामा के खाउँ के लाउँ भन्ने गरिबहरूको घर, उहाँहरू श्रमदाताहरू सबै आफ्नो भएर होइन, समय मिलाएर दुखी गरिबको मलम बनिराख्नु भएको छ। अप्ठ्यारो आफूलाई परेको बाटोहरूमा आफै थोपा थोपा भेला गरेर मिलाएर समुद्र बनाएर आफ्नो बाटोहरू टालटुल गरिराख्नु भएको छ। यही हौसला, यही अभियान चलाउने हाम्रो अग्रज माननीय हर्क साम्पाङ। के जात, के धर्म, के सानो ठुलो, समय मिले। अब यो मैले के गरौँ होला, म कसरी बनाऊँ होला भन्ने ती निमुखाहरूको राहत बनेको छ श्रमदान। श्रमदान गरेर के देश बन्छ? साना साना कुराहरूको अभावमा तर्पिएको हाम्रो देश, त्यही साना कुरालाई ध्यान नदिएर पिछडिएको हाम्रो देश नेपाल। ध्यान दिउँ, अब श्रमदान गरौँ समय मिलाएर। एक थोपा सागर बन्नेछ, सबै जुटेर थोप्पा थोप्पा समुद्र बन्नेछ। जय श्रमदान। श्रमदानलाई अग्रसरता दिउँ, समय मिलेर आफ्नो लागि गरौँ। सबै दिन एकछिन एक दिन यी अभावहरूमा जुटेर श्रमदानलाई पछि नपराउँ, अघि पारौँ। जय श्रमदान, जय हर्काबाद। धन्यवाद। Thank you so very much. Bye.